बाफ्रे एकदम खतरनाक, सबभन्दा अहिलेसम्मको सबभन्दा खतरनाक बाटोबाट आज हामी माथि तक्सेरा गाउँ जाँदैछौँ। यो चाहिँ रुकुम कोटदेखि माथि रुकुममै पर्छ यो तक्सेरा गाउँ। त्यो हेर्न जाऊँ भनेर गएको। हामीलाई लगभग 1.5 2-3 घन्टा चाहिँ पानीले ठटायो है। ठटाएर चाहिँ हामी धन्न ऱ्याङ्कोट चाहिँ हालेको थियौँ र धेरै सजिलो भयो। हाम्रो चाहिँ लुगा सबै जुत्ता सुत्ता सब फ्यात्त भइसकेको छ। बाटो चाहिँ डेन्जर छ, हामी चाहिँ बडा मुस्किलले लैरहेछौँ माथि। अब पुग्ने अझै 2 घन्टा लाग्छ अरे। तर चाहिँ यो यस्तो मोस्ट डेन्जरस बाटो त हामी आज यो फर्स्ट टाइम होला मेरो चाहिँ।
जहाँ पनि हुन्छ अरे।
दिदीकोमा भन्दैछु भन्नुहुन्छ।
ए
हामी चाहिँ अब तक्सेरा भनेर एकदम भाइरल ठाउँ भनेर आएको थियौँ। यहाँ चाहिँ भाइरल त भाइरल रहेछ। यी खोला हेर्न जस्तो भइरहेछ। अब गाउँ त सोचे जस्तो रहेनछ। नेटमा हेरेर चाहिँ कहिले नहिँड्नु होला, धोका पाइने हो त। सोचे जस्तो त छैन।
माथि माथि
अब त्यो माथिको यो पाहाड हेरे जस्तै। अब दाइलाई हेर्नुहोस्,
अब
ए यो यहाँको अब एकदम राम्रो ठाउँ भनेको। हामीले 3-4 घन्टा दुःख गरेर हामी चाहिँ यहीँ आज।
काटेछ है फेरि।
हेलो गुड मर्निङ सबैजनालाई। हामी चाहिँ आज तक्सेरा बाट निस्केर अब चाहिँ हाम्रो गन्तव्यतिर लाग्दैछौँ र हामी चाहिँ हिजो राति करिब 7 बजे तक्सेरा गाउँमा आएर बास बस्यौँ र त्यहाँको खाना बस्ने व्यवस्था सबै एकदम बेस्ट थियो। आज मर्निङ भ्यू चाहिँ हामीले तपाईँहरूलाई देखाउँदैछौँ। यस्तो बबाल छ यो। आउँदाखेरि चाहिँ कस्तो रहेछ यो गाउँ, बाटो देख्दाखेरि चाहिँ ओहो कहाँ आइएछ भन्ने जस्तो हुन्छ। आइसकेपछि चाहिँ एकदम बबालै छ है यो। एकचोटि लाइफमा एकचोटि भिजिट गर्नुपर्ने ठाउँ हो यो। हेर्नु टाढा टाढा ठ्याक्क खोला भेरी खोलाको अब तिरैतिरबाट ठ्याक्क गाउँहरू पनि सबै यस्तो बवाल छ कि एकदम रमाइलो आनन्द आउँछ क्या यो ठाउँ घुम्दाखेरि चाहिँ है। बेस्ट छ यहाँको। अब मान्छेलाई आमा बुवाहरू एकदम राम्रो, अब अरूसँग गर्ने बोलीचाली सबै एकदम बेस्ट छ। राम्रो लाग्यो यहाँको हिजोको यहाँको नाइट चाहिँ एकदम रमाइलो लाग्यो। आज चाहिँ यो भ्युज हेर्न सक्नुहुन्छ, गाउँ पनि देखाइदिन्छु, एकदम दामी।
ल भयो के भयो सक्यो? फोटो राख्नु दुई तिनवटा। यस्तो ठाउँमा मान्छेहरू बस्छ यार।
हामी त्यहाँ माथिबाट
अँ।
हिउँ पऱ्यो भने यस्तो हेर कस्तो छ नि यार।
यो गाउँ नि बबाल रहेछ दाइ, यो गाउँ।
भित्र आयो।
यो गाउँमा आनन्द बस्दिन त।
के थिएन नि त्यो यार। गाँठी आयो गाँठी आयो। जाने म फेरि। ए मेरो फोन त ए दिया थियो यार। ढोरपाटन जान्छ मलाई। ढोरपाटन
अप्ठ्यारो चाहिँ अप्ठ्यारो, लास्ट चाहिँ अप्ठ्यारो छ यो है। बागलुङ जान लागेको बाटो एकदम अप्ठ्यारो भएर यहाँ चाहिँ गाडीहरूलाई एकदम गाह्रो भइरहेको छ होइन। ठाउँ राम्रो भएर बाटो यार सम्झिँदाखेरि नि फेरि पानी पर्ला जस्तो भइगयो। हामी चाहिँ अब ढोरपाटनतिर लागेको, तर चाहिँ बाटो चाहिँ एकदम डेन्जर।
तैँले यो
हामी चाहिँ अहिले बुर्तिबाङ आइपुग्न लाग्यौँ र चाहिँ यो बुर्तिबाङ नजिकैको पुल हो यो। हामी चाहिँ यहाँ बसेर अब रेनकोट लागेर जानुपर्ने हुन्छ, किनकि ठुलो पानी परेको छ। हेर्नु माथि भयङ्कर ठुलो अँध्यारो गरिसकेको छ, पानी नै हो यो। अब हामीले यो रेनकोट लागेन भने फेरि हाम्रो लुगाहरू सबै भिज्ने सम्भावना छ। त्यो चाहिँ हामी लाउनु पर्ने हुन्छ। यो पुरै अँध्यारो गरेको पानी हो। अब आइपुगिसक्यो यार, चाहिँ हामी ख्याल गर्नुपर्ने हुन्छ।
अझ उ रहेछ क्या, खुला पुल रहेछ होइन?
तर्न पर्यो हो
कसो हुन्थ्यो यार?
कुन उयो आइपुग्न
त्यो त्यो आधी भिडियो गर्नु भनेको त्यो आउँछ अन्त।
अहिले कहाँ आउँछ हौ? म त हात नि भाँडो सरलाई खोलामा पुग्नु परेन होइन।
त्यही।
उकालो त्यही खोलाहरू त उकालो हाल्नु लाग्यो। त्यो पुल तरेसी कहाँ आधी घन्टा 10 किलोमिटर छ अझै होइन। अहिले 12 थियो, 2 किलोमिटर आइयो त। त्यहाँ बसेको थियौँ नि, 2 किलोमिटर आइयो त।
तल।
दाइ चाहिँ
हुन्छ हुन्छ, अब दाइले चाहिँ अप्ठ्यारो भन्ने गरेर गर्दैन।
एकछिन बाइक सेलाउनु पऱ्यो यार, सेलाउनु पऱ्यो क्या।
डिजलको के तात्यो भनेको भाइ?
तात्नु यो पनि तातेको छ, दिकलाई चलाउनै भलाएछ।
टोटपाटन आइपुग्यौँ अहिले चाहिँ हामी फाइनल्ली।
हो भिडियो गर है, म त्यति स्पिड गर्दैन क्या, बिस्तारै गर्छु। ल
ल कुकुरले ढाक्या भयो
घोडा छोडा गर।
यस्तो
के
यही होला।
के हो कता यतै हो?
वडा अध्यक्षको होटल छ, वडा अध्यक्षको
त्यहीँ जानु भन्नु त भिनाजुले, त्यहाँ जाऊँ
वडा अध्यक्षको होटलले मैले नम्बर दिएर उसलाई त्यही जाऊँ त।
भन्नु, त्यहाँ जानु पऱ्यो। ए हो र,
बुक गर्नु पर्छ तपाईँहरूले?
अँ गर्नु गरेको छैन।
हामीले त्यहाँ फोन त गरेको होटलले।
फोन गरेको हो त्यो चार्जरमा भन्नु फोन गर्नु।
के गरौँ जाऊँ?
एकछिन यो बसौँ न यहाँ के कहाँ छ
यही हो, यही हो।
त्यही हो।
बाइक रेन्ट कहाँ?
जहाँ पनि पैसा दिन्छ।
त्यो होटलमै जाउँ होइन हाम्रोमा।
जाऊँ।
तैँले जे भन्छ त्यो मान्छु।
यहीँ बसौँ भने पनि मान्नुहुन्छ बाहिर,
यहीँ चाहिँ यहाँ त हुँदैन, यहाँ बस्दैन किनभने चाहिँ ऊ हुन्छ क्या।
चिसो लाग्छ त थाहा मलाई।
हँ?
त्यो त यहाँ बस्ने त कुरै छैन,
हँ?
यहाँ बस्ने त हुँदै हुन्न भन्नाले यहाँ भन्नाले यहाँ के मैले भनेको चौरमा
अँ जाऊ अहिले अहिले गर्ने र
जाम सुरु होटल गएर आउँ कि होइन र।
पहिले हेरौँ कस्तो रहेछ होइन। भिडियो गरिराख न।
बोर्ड टाङ्गेको छ भन्दै गरेर यही हो क्या।
के
मलाई ओके हुन्छ। सो कोल्ड जाडो भइरहेछ, जस रमाइलो चाहिँ भइरहेछ यहाँ चाहिँ। अब यता आइसकेपछि रमाइलो मन पऱ्यो। अब चाहिँ खाना खानुपर्छ तातो तातो। त्यसपछि मर्निङ टाइपको चाहिँ अब हामीले
खास मलाई बोल्दै आउँदैन।
बोल्न त धेरै आउँदैन, फेरि बोलेको केही कुराहरू फेरि गलत पनि हुनसक्छ, त्यही भएर चाहिँ धेरै नबोल्ने, ठ्याक्कै भ्यूहरू मात्र देखाउने।
त्यति पनि भएन अचार।
हेलो एभ्रीवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी ढोरपाटनमै हिजो राति बेलुका आइपुगेको र चाहिँ आजको हाम्रो ढोरपाटनको यात्रा पनि सुरु हुँदैछ। ढोरपाटन त आइपुग्यौँ। ढोरपाटनदेखि हामी माथि बुकी ढोरपाटन भन्ने ठाउँमा ट्रेक गर्दै 3-4 या 5-6 घन्टा कति लाग्छ भन्ने सुनिएको छ। त्यहाँ चाहिँ हामी ट्रेकिङ गर्नेछौँ भन्दै चाहिँ हामी बसेको होटल चाहिँ एकदम यहाँको खानाको सुविधा, बस्ने सुविधा एकदम बेस्ट रह्यो। र चाहिँ हामी अब बिहान ब्ल्याक टी खाएर हाम्रो यात्रातिर लाग्नेछौँ भन्दै यो चाहिँ ढोरपाटनको भ्यू, मर्निङ भ्यू।